यसमा हाम्रो अगावै हाम्रो लायन्स क्लबका कपिलज्यूले भनिसक्नुभयो कि हामी को को आजको यस प्रोग्राममा सम्मिलित हुनुहुन्छ हो। विशेष गरेर चाहिँ हाम्रो यो जुन चाहिँ प्रोग्राम छ, यो गर्नुको हाम्रो विशेष हाम्रो उद्देश्य चाहिँ छ एउटा साधारण आम मान्छेसँग चाहिँ हाम्रो इन्टरेक्सन, उहाँहरूसँग एउटा राम्रो एउटा जेस्चर देखाउने हाम्रो यो एउटा मौका हामीलाई कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई। अनि यसमा आज जति पनि भाग लिनुभएका, सहयोग गर्नुभएका जति पनि हाम्रो आजको जस्तो भयो तपाईँको चालक महासङ्घका हाम्रो जति पनि दाजुभाइहरू विभिन्न उहाँहरूको शाखाबाट सङ्गठनहरू आएका छन्, उहाँहरूलाई सँगसँगै क्रिस्चियन मोटरसाइकल एसोसिएसनका सबै सबै भाइहरूलाई, यसमा युनाइटेड भेटरन्स क्लबका प्रत्येक सदस्यलाई अनि हाम्रो बाल सुरक्षा अभियानका सिस्टरहरू, उहाँका जति पनि हर्ताकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई, सेन्ट स्टिभेन्स स्कुल सँगसँगै हाम्रो सेन्ट फिलोमेना स्कुलका प्रत्येकजनालाई नै हामी यस च्यानल माध्यम हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल, ब्लड ब्याङ्क अनि ग्रेटर लायन्स क्लब सिलगढी अनि कालिम्पोङ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सँगसँगै यो पनि भन्न चाहन्छु म कि यसै प्रकारका कार्यक्रमहरू आगामी दिनहरूमा पनि हामी अझै बृहत्तर रूपमा अझै गर्नेछौँ। हामी अझै पब्लिकको रेस्पोन्स अझै हामी सायद पाउनेछौँ जस्तो लाग्छ हामीलाई।
यो हेल्थ क्याम्प चाहिँ हामीहरू Lions Club of Kalimpong Greater र कालिम्पोङ डिस्ट्रिक्ट पुलिससित मिलेर हामी गर्दैछौँ है। यो आज एउटा आइतबारको दिन हो, त्यसले गर्दा अलिकति म हेर्दैछु कि भिडहरू पनि राम्रो जुटेको छ है। अब यो तपाईँको जो मान्छेले एफोर्ड गर्नु सक्दैन है, जो मान्छेले अलिकति पैसा दिनु असमर्थ हुन्छ, जसले सबै किसिमको सुविधाहरू सबै ठाउँ पाउँदैन, त तिनीहरू चाहिँ धेरै नै आएको छ यहाँ है। अन्त त्यसमा चाहिँ सानो उमेरको नानीहरू, स्कुल गोइङ चिल्ड्रेनहरू पनि छ, अलिक ठुलो उमेरको पनि छ, अझै वयस्कहरू पनि छ, अलिक बुढौली टाइपकोहरू पनि छ। त यसमा चाहिँ हामीले मोटामोटी चारवटा डिपार्टमेन्टमा हामी काम गर्दैछौँ। एउटा प्रथम डिपार्टमेन्ट चाहिँ भयो हाम्रो जेनरल फिजिसियनको काम। जेनरल फिजिसियनमा चाहिँ मोटामोटी मान्छेको साधारण रोगहरू है, जस्तो सर्दी खोकीदेखि लिएर कुनै पनि किसिमको पेटको, लिभरको, चेस्टको वा तपाईँको फेफडाको, कुनै पनि किडनीको वा कुनै पनि रोगको, शरीरको कुनै पनि अङ्गको बिमारहरू जो छ, तिनीहरू चाहिँ तिनीहरूले जाँचहरू गर्छ। जाँचहरू गर्नेछन्। अन्त जाँचहरू गरेर उहाँहरूले मेडिसिन्स पनि प्रिस्क्राइब, दबाईहरू पनि लेख्नुहुँदैछ। अनि त्यो दबाईहरू यहाँ जो एभाइलेबल छ, त्यो हस्पिटलबाट ल्याउनु भएको छ, त्यो दबाईहरू त्यहाँबाट तिनीहरूले सितैमा मुफ्तमा पाउनुहुँदैछ पेसेन्टहरूले है। अन्त अर्को हाम्रो डिपार्टमेन्ट छ आँखाको। त्यो आँखाको चाहिँ डिपार्टमेन्ट चाहिँ आँखाको सिलगढीको ग्रेटर लायन्स I hospital छ, तिनीहरूको टिम आएको छ। त्यो टिमको चाहिँ र यहाँको कालिम्पोङको हाम्रो लायन्स क्लबको टिम मिलेर आँखाको जाँच गर्दैछौँ। जाँच शिविर एउटा हामीले एउटा कोठामा राखेको छौँ। त्यसमा चाहिँ आँखाको कुनै पनि प्रकारको बिमारीहरूलाई स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ हुँदैछ। चारजना डक्टरहरू, प्यारामेडिक स्टाफहरू तिनीहरू आउनु भएको छ, अप्थाल्मोलोजिस्टहरू आउनु भएको छ। तिनीहरूले हेर्दैछ। तिनीहरूले हेरेर त्यो कोहीको आँखामा मोतियाबिन्द छ, क्याटर्‍याक्ट छ वा अरू केही छ, त्यो तिनीहरूले फाइन्ड आउट गर्नुहुँदैछ। त्यो मोतियाबिन्द भएको चाहिँ हामी त्यसलाई सेग्रिगेट गर्दैछौँ, अलग्गै राख्दैछौँ। त्यो केसहरूलाई चाहिँ हामीहरूले एउटा चाँजो मिलाएर तिनीहरूलाई चाहिँ हामी सिलगढी ग्रेटर हस्पिटलमा पठाउँछौँ र त्यहाँ तिनीहरूको आँखाको अपरेसन जो छ मोतियाबिन्दुको, त्यो भएर तिनीहरू फ्रीमै तिनीहरू यो फाइदा, यो सुविधा उठाउन सक्नुहुन्छ। तपाईँको ब्लड डोनेसनमा चाहिँ तपाईँको हस्पिटल, कालिम्पोङ हस्पिटलबाट एउटा ब्लडको कलेक्सन टिम आएको छ। त्यसमा तपाईँको दुई तिनजना प्यारामेडिक स्टाफ्सहरू हुनुहुन्छ। तिनीहरूले यहाँ तिनवटा पलङहरू, भित्रपट्टि तिनवटा पलङहरू राखिदिएको छौँ। त्यसमा चाहिँ मान्छेले आफ्नो स्वेच्छापूर्वक, आफ्नो खुसीले तिनीहरूले ब्लड दिँदैछ, किनभने ब्लड दिनु, रक्तदान त महादान हो। एउटा पोइन्ट रगत, एउटा पोइन्ट भनेपछि 250 एमएललाई एउटा पाइन्ट भन्छ। त्यति ब्लड मान्छेले यदि दिनु सक्यो भने, दियो भने उसले तिनवटा मान्छेको ज्यान बचाउनु सक्छ। यति छ ब्लडको महत्त्व बहुत धेरै नै छ। अन्त मलाई त खुसी लाग्दैछ कि यो ब्लड मान्छेले एकदम खुसीले दिनुहुँदैछ, जसले कसैको ज्यान बाँच्नु सक्छ। र त्यो चाहिँ सबै कलेक्सन गरेर अहिले तपाईँको क्याम्प चल्दै नै गरेको छ। त्यो चाहिँ तपाईँको सबै चाहिँ हस्पिटलमा त्यो ब्लडहरू जान्छ। लायन्स क्लबको र पुलिसको तरफबाट एउटा सर्टिफिकेट प्रदान गरिँदैछ। उहाँलाई एक प्याकेट फुड र एउटा ड्रिङ्कको बोतल, उहाँलाई यो कोल्ड ड्रिङ्कको बोतलहरू उहाँलाई दिनुहुँदैछ, जसले उहाँको अलिकति मनोबल अलिकति उहाँको अलिकति राम्रो होस् भनेर। कम्ती दाममा यिनीहरूले तपाईँको एक किसिमको चस्माहरू पनि पेसेन्टहरूलाई दिँदैछ। जो चस्माहरू बजारमा 400-500को छ, यहाँ 100-150 रुपियाँमा तिनीहरूले पाउँदैछ। त्यो सबैलाई दरकार पनि हुँदैन, कोही कोहीलाई जसलाई दरकार हुन्छ र तिनीहरूले आफ्नो खुसीले लिँदैछ कोही कोहीले। अच्छा, अरू त्यसमा तिनीहरूले अरू केही जाँचहरू केही गराउनु छ भने, तिनीहरूले यो सुगरहरू अरू अरू गराउनु छ भने त्यो गराउनु हुँदैछ तिनीहरूले। यो यहाँ त्यो पनि फ्रीमै हुँदैछ।